छोटकाको हालखबर के छ?
ठिकै छ।
टाउको यता छ, खुट्टा कता छ?
झोर्ले, फेफालो सेफालो सबै सेवारो सबै है।
त्यो केटीले मन पराएको छैन भने 10 वर्ष हुँदा पनि चान्स छैन।
चान्स छैन।
चान्सै छैन। यसमा चाहिँ भगवान्ले अन्याय नै गरेको छ कि। मेरो हेर कति, उफ भगवान्, यस्तो खालको कि। यसलाई चाहिँ के भन्छ भनेदेखि हिन्दीमा चिक्ना फेस भन्छ कि। हाँ? सेतो गोरो, अब यस्तो मन पराउँछ। दिदीबहिनीहरूले लाउँछ नि त, यतिको लगाएर बस्छ नि त, भ्लग हेर्नु भन्दा ज्यादा त्यहाँ जान्छ। केटा मान्छेको भाग्य, केटी मान्छेको चरित्रको विश्वास कहिले पनि छैन भन्छ, एउटा उखानै छ कि यो। ब्रह्मा विष्णु महेशले पनि केटी मान्छेको चरित्र बुझेन अरे कि।
बडाको किन नभएको अहिलेसम्म बिहे?
मेरो त अनि डिभोर्स हो नि त, म त डिभोर्स भएको हो। अब मेरो डिभोर्सको कुरा गऱ्यो भने त अहिले रामायणै हुन्छ होइन। डिभोर्सको कुरा फेरि मेरो गल्ती पनि होइन, मेरो गल्ती छैन, एक सुको गल्ती पनि छैन, घरको सबैलाई थाहा छ। तिमीहरूको पनि जिन्दगी त खतमै छ, पछि भन्नै सक्दैन। नहाँसे पनि हुन्छ बाबु, त्यो पालि आउँछ, आज भोलि आउँछ। योसँग त यसरी मजाले घुम्नु जानु पाएको भए त नि के गर्थेँ। मान्छे भनेको के हो त आखिरमा? काटे रगत निस्किनु रे, निचारे गहुँ निस्किनु रे, हँ? रुनु रे, हाँस्नु रे, हँ? फिल्म हेर्नु जानु रे, फिल्म हेर्दाखेरि रमाइलो हुनु रे, हँ? यता बुढाबुढीको फेरि झगडा पर्दा रुनु रे। केटी, जग्गा, घर, यो तिनवटा चाहिँ म यही जग्गा लिन्छु, म यही घर लिन्छु, म यही केटीलाई बिहा गर्छु भनेर चाहिँ कहिले ग्यारेन्टी नहुनु है।
हो।
केटी, रक्सी र यो, केटी, घर र यो जग्गा चाहिँ भगवान्ले जहाँ लेखेको हुन्छ त्यहीँ हुने रहेछ। मैले यो चाहिँ परिपक्व थाहा पाएँ।
नमस्ते अनि झोर्ले सबैजनामा, म हुँ तपाईँहरूकै आन्सोल डुणा थापा, AKA Chocolatey Boy. Welcome back to my another amazing vlog. Amazing vlog किन भनेको भने आज एकदमै डिफ्रेन्ट छ। मैले गरिरहने भ्लगभन्दा आज अलिकति डिफ्रेन्ट मेरो ब्याकग्राउन्ड पनि छ र ब्याकग्राउन्ड सँगसँगै आज मसँग पात्रहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। किनभने आज यो भ्लग चाहिँ बडा भर्सेस छोराहरू, छोराहरू तिनजना छोरा भर्सेस बडा, हाम्रो बाबाको दाइ, एल्डर दाइ भनेको बडाको पनि, बाबाको पनि दाइसँग हामी तिनजना छोराहरू कम्पिटिसन गर्दैछौँ। त्यो हो ब्याटल। कस्तो ब्याटल भन्दाखेरि कुराहरूको ब्याटल। अब केही सन्दर्भका कुराहरूमा ब्याटल। अब हेरौँ कस्तो कस्तो हुन्छ, के के हुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब हाम्रो चतर चतर चकोलेटी फ्यामिली हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज बडा मजा आउँदैछ। म अहिले माथि आफ्नो कोठाबाट बडाको रुममा आइसकेँ। बडाको रुम हेर्दाखेरि लाग्छ यो राजाकै रुम हो यो, किनभने झकमक्क बलेको छ, यस्तो बलेको छ जुनकिरी के बल्छ राति, त्यस्तो बलेको छ दिउँसै, होइन? अँध्यारो यो तल छ तैपनि बल्या छ। सो या, अब ढिला नगरी आजको मेन पात्रहरूलाई हामीले स्वागत गर्छौँ। सबभन्दा अगाडि म स्वागत गर्न चाहन्छु यो घरको जिरे खुर्सानी, डल्ले खुर्सानी, हेर्दाखेरि डल्लो जिरे तर बहुत खतरनाक पिरो पड्किन्छ आज। अब जिरे खुर्सानीतर्फ जाउँ।
हाई।
जिरे खुर्सानी छोटका।
Hello.
Welcome back to my channel.
Thank you.
छोटकाको हालखबर के छ?
ठिकै छ।
टाउको यता छ, खुट्टा कता छ? स्टाइलै हो यो।
हो।
है, आज के छ त हाम्रो प्लान?
आज बडाको भिडियो।
बडाको भिडियो हान्ने, तर बडालाई हामी तिनजनाले हराइदिने।
हराउने।
होइन? हार्छ है बडा?
हार्छ।
स्योर?
इजी।
इजी हार्छ है। ल, सबै हाम्रो अडियन्सलाई छोटकाको तर्फबाट हाई भनिदिनु, हाई।
हाई।
ल, इन्जोय गर्नु भन्नु परेन?
इन्जोय गर्नु अब भिडियो।
है, ल, अब बडासँग ब्याटल गर्नु रेडी?
यस।
ओके, ल, छोटका Rubin, also known as छोटका, रेडी भइसकेको छ, हो?
यस।
ल, एक्साइटेड?
यस।
ओके, अब हामी ढिला नगरी
बडाकोमा खिचौँ।
बडाको होइन।
ए,
बडा त लास्टमा आउँछ, किनकि आजको मेन हिरो हो नि त। अब हामीले छोटे, छोटकाको पार्टनर छोटेलाई स्वागत गरौँ।
छोटेको।
ओके?
हो।
ल डान टाढा छोट।
हेलो नमस्ते सबैजनालाई, जोरले फेफालो सेफालो सबै सेवारो सबै है।
अँ अँ
अब welcome छ फेरि पनि भ्लगमा, अनि धन्यवाद छ फेरि पनि मलाई भ्लगमा ल्याउनु भएकोमा। र आज चाहिँ जे होस् अब बडा मेरो अनि छोटका अनि बढेको चाहिँ अब कुराकानी हुनेछ, छोटो मिठो राम्रो। अब हेरौँ के कस्तो हुन्छ। जस आज चाहिँ अब इन्ट्रेस्टिङ गरौँ, अलिकति नयाँ गरौँ भनेर गर्नु खोजेको। अब हेरौँ के कस्तो हुन्छ होइन त बडा।
हो।
अब अनि अब चाहिँ बडालाई हामीले welcome गर्छौँ, त्यसपछि हाम्रो अब सुरु गर्छौँ आजको भ्लग।
ओके, ल छोटे ह्याप्पी।
ह्याप्पी।
ल अब बडासँग टक्कर दिनुभन्दा अगाडि त पनि माइन्ड मेकअप गरिराख। अब म बडातिर गएँ।
ए ल
ल आजको मेन हाम्रो बडा हो।
नमस्कार हजुर दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरोबाट धेरै धेरै नमस्कार छ।
बडालाई
आज डोना बाबुको अब भ्लगमा मलाई इन्भाइट गर्नुभयो डोना बाबुले, भ्लग सानो बनाउँ न भनेर एक दुईवटा क्वेसन सोध्छु भनेर भन्नुभएको थियो। के क्वेसन भन्ने कुरा म भन्दिनँ होइन, डोना भाइले सोध्छ क्वेसन, त्यो क्वेसनको एन्सर चाहिँ मैले दिनुपर्ने हुन्छ, मेरो आफ्नो हिसाबले भित्र अन्तर्कार त्यो भित्र मनबाट नै मैले नै दिनुपर्ने हुन्छ। त्यो चाहिँ भित्र मनबाट, अरू कसैको त्यो कपी गरेको पनि होइन। तर जुन हिसाबको मैले क्वेसनको एन्सर दिन्छु नि त्यो कसैको पनि जीवनमा त्यो मेल खाने छैन। त्यसलाई चाहिँ अब कसैको नेगेटिभ सेन्सहरू हुन्छ नि, हामीलाई भने यस्तो त्यस्तो हुन्छ, त्यस्तो चाहिँ त्यो कतै पनि नसोच्नु होला। त्यो चाहिँ एउटा मेरो एउटा मनको त्रास भनौँ न, अब मनको कुराहरू चाहिँ मैले निकालेको मात्रै हो होइन। माइन्ड पनि फ्रेस हुन्छ तपाईँहरूको अगाडि होइन। अनि त्यो भएर चाहिँ अब क्वेसनको एन्सर मैले दिँदाखेरि त्यसमा नेगेटिभ चाहिँ पक्का पनि नसोच्नु होला, मेरो त्यो एउटा फिलिङ्स मात्रै हो।
हो,
अनि यसमा एउटा टाइम पासको हिसाबले एउटा त्यो हिसाबले सोच्नुहोस् न, भ्लग हो एउटा रमाइलोको हिसाबले तपाईँले सोच्नुहोस् न होइन।
रमाइलो। यस। ल बडालाई त अब हुन त प्रायले चिनि नै सकेको छ, डोनाको बडा हो भनेर होइन। अब हामी यो लगभग 2-3 वटा त गरिसक्यौँ भ्लग होइन।
गइसक्यो।
अब फर्स्ट भ्लगमै बडाको पुरै इनर्जी मान्छेले पुरै तारिफ गरिरहेको थियो, मुकबाङ सुकबाङको होइन, आएको थियो नि त त्यहाँ।
होइन, अब त्यो भ्लगहरू गर्दाखेरि पनि अब कोही मेरो विचारमा चाहिँ रुमहरूकै भ्लग गर्दाखेरि कतैतिर गर्दाखेरि अलिअलि कमेडी जस्तो पनि हुनुपर्छ कि, सिरियस भयो भने त निन्द्रा लागेर हाई भएर यस्तो हुन्छ होइन। अलिकति कमेडी टाइपको, अलिक हँसाउने टाइपको होइन, त्यो हिसाबले भयो भने चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मेरो चाहिँ अलिकति कमेडी टाइपको नै हुन्छ। अनि फेरि मलाई चाहिँ फेरि कुरा गर्दा गर्दा एक्टिङहरू गर्नुपर्ने हुन्छ, के हो त्यो सानैदेखि लागेको बानी हो कि जन्मजात यस्तै हो कि है, त्यस्तो हुन्छ।
हुन्छ है। हो नि।
अब क्वेसनहरू चाहिँ अब बाबुले भन्छ होइन, अनि सोध्नुहुन्छ, अब त्यही हो, अब उहाँले के कुरा सोध्नुहुन्छ अब त्यही हिसाबले क्वेसनको एन्सर दिने हो मैले, मेरो आफ्नो हैसियत अनुसार जति क्यापेसिटी छ त्यही अनुसार।
म सोधिहाल्छु नि बडालाई अब धेरै कुराहरू। ओके, ल अब बडा र छोटेलाई चाहिँ सँगै फ्रेममा देख्छौँ हामी। यता बसौँ त खै।
ल
ट्याक।
मेरो बाबु, आहा मेरो हेर कति, उफ भगवान्, मेरो बाबु नाम के अरे? बाबुको नाम त कस्तो भुलिन्छ हौ, म त धेरै भुलिन्छ हौ नाम त, त्यो इङ्ग्लिस नाम भएर पनि होला है, के अरे?
हेलो एरोन एरोन
आमा एरोन, एरोन,
एरोन थापा।
थापा।
टाढोबाट चाहिँ भाइलाई नि एरोन भनेर बोलायो भने चाहिँ नि एलोन भन्ने सुन्छ होला है। हेर फेसहरू पनि कति गोरो गोरो, यस्तो भाइहरू पो हुनुपर्छ है बाबु। हेर भाले कट कक कट हो कि यो, कक कक कट है, भाले कट कति स्वाद छ नि है, सुन्नुहोस् न है।
कक्कट। स्वास है।
अनुहार पनि कस्तो गड गिफ्टेडै अनुहार छ कि, हेर नि स्किनहरू पनि कस्तो राम्रो। हामी केटै मान्छे भएर चाहिँ उसलाई हेर्दा त्यो कति राम्रो कति राम्रो है, एक प्रकारको है भित्रबाट क्या, त्यस्तो लाग्छ कि मलाई चाहिँ। कस्तो मेरो पनि यस्तो फेस हुनु नि, गोरो गोरो, फेरि केटीहरू चिक्सहरूले पनि फेरि यस्तोहरूलाई नै मन पराउँछ नि बाबु, याद छ?
है खै यसलाई त खै यसको देख्दिनँ म।
उसको चाहिँ के देख्दैन भने नि, अब उसले चाहिँ देख्दैन नि त, उसलाई चाहिँ देख्छ होला नि त।
खै मेरो
हाम्रो चाहिँ कस्तो हुन्छ नि, तपाईँ हाम्रो अब तपाईँको पनि अलि यसमा चाहिँ अब तपाईँको पनि कुरा निकालौँ न होइन, तपाईँ हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ यसरी पछि पछि लाग्नुपर्छ। जस्तै कि मैले अब एकजना केटीलाई मन पराएँ, एउटा कुरा होइन, एउटा केटीलाई मन परायो, त्यो केटीले मन पराएको छैन भने 10 वर्ष हुँदा पनि चान्स छैन, चान्सै छैन।
हो। चान्स छैन।
यसमा चाहिँ भगवान्ले अन्याय नै गरेको छ कि केटीमाथि त्यस्तो के चाहिँ हामी है मनपरि यस्तो पक्रिहाल्छ।
हो।
अब जस्तै कि अब यही भाइ केटी भनौँ न सबै अब होइन, अब उसलाई चाहिँ मैले मन पराउँथेँ, अफिस जाँदा आउँदा बाटोमा देखिरहने यताउता गर्दा कस्तो राम्रो यताउता त भन्ने त हुन्छ नि। अब हामीले त्यो प्रपोज गऱ्यो, प्रपोज पनि जबरजस्ती डराइ डराइ गरेर पनि गऱ्यो होइन, के हुन्छ होइन, गर्दाखेरि उसले चाहेन भने गयो 5 वर्ष 10 वर्ष पनि लगाइन्छ केटीले चाहेन भने। नगर्नुहोस् है, मलाई उस नगर्नुहोस् है, डिस्टर्ब नगर्नुहोस् है, यसरी जहिले पनि राख्नु नगर्नुहोस् है, म त उ गरिदिन्छु है, पुलिस केस गरिदिन्छु है, यही दुनियाँ दिवाना भन्छ कि भन्दैन?
हो।
चाहेन भने।
हो।
केटाहरू चाहिँ बिचरा देवदास जस्तो है, दारी दारी भएर बिचरा त्यस्तो तकलिफ पनि नसोचिदिने कि अब केटीहरू प्रायः जस्तो सबैलाई भने होइन नि फेरि, प्रायः जसो कि। अनि देवदास जस्तो हुँदाखेरि नि अनि लास्टमा अनि फेरि केटीलाई भनौँ न 4 वर्ष 5 वर्ष भयो अरे प्रपोज गरेको, पुरै पछि लागेको है, केटीको पछि लागेको कि, त्यही केटीको पछि लागेको चाहिँ 4-5 वर्षै भयो, त्यस्तो मन परेको अरे क्या त्यसलाई चाहिँ भित्रबाट मन परेपछि त फेरि दायाँ बायाँ देख्दैन नि फेरि होइन, लभ is blind भन्छ नि, हो त्यो हो कि एकदमै मन परेको। त्यो केटीले चाहिँ अब एक सुको चान्स दिएको छैन, 5 वर्ष बित्यो हेर्नुहोस् है। कति वर्ष? 5 वर्ष।
5 वर्ष हो।
5 वर्ष बित्यो। 22 वर्षको मान्छेले प्रपोज गर्नु थालेको बिहा गर्छु भनेर 27 वर्ष पुगिसक्यो मान्छे। 5 वर्षमा चाहिँ अनि केटीको मेरो अब यो चाहिँ एउटा इमेजिन है, 5 वर्षमा चाहिँ लास्टमा आएर चाहिँ ल न ल केटीलाई पनि साह्रै ऊ भयो भनेर चाहिँ केटीले चाह्यो भने एक सेकेन्डमा यस भनेपछि ल हेर त कस्तो पावर होला त
केटीमा है।
अनि यस्तो खालको कि यसलाई चाहिँ के भन्छ भनेदेखि हिन्दीमा चिक्ना फेस भन्छ कि, सेतो गोरो, अब यस्तो मन पराउँछ हो, कोत्रेहरू मन पराउँदैन। कतिवटा कुरा चाहिँ मैले यसो पनि देखेँ कि कसै छैन, कति कुरा मैले यो पनि देखेँ कि मान्छेको अब जस्तो पनि काम राम्रो गर्छ, पैसा पनि राम्रै ठिकै कमाउँछ, अब राम्रो डेन्जर पनि होइन, ठिकै मिडल लेभलको मान्छेहरू हुन्छ नि, ठिकै ठिकै कमाउने, तर त्यो मान्छेको चाहिँ अब अनुहार राम्रो छैन जस्तो पनि होइन। अलिकति मैले अब त्यो टिकटकतिर म प्रायः जसो टिकटक चलाउँछु, लाइफमा म चाहिँ बस्ने अरूको लाइफ हेर्छु कि म लाइफ हेर्दाखेरि कतिजना लेडिजहरूले चाहिँ भन्छ नि मलाई अब बोयफ्रेन्ड चाहियो घुमाउनुलाई अथवा मसँग घुम्नुलाई अथवा बिहा गर्ने हो भने ठिकै छ यस्तो भने पनि हुन्छ नि। त्यति बेला लाइफमा को आउने भनिन्छ है। म जोसँग पनि बिहा गर्न तयार छ, मन मिल्ने भयो भने मलाई धन सम्पत्ति चाहिँदैन, मलाई माया चाहिन्छ एकदमै, यो भन्छ। यो सबै नाटक जस्तो लाग्यो मलाई चाहिँ। मायाले मात्रै हुन्छ सबै कुरा, रोगडा चाहिएन, रोगडा चाहिएन, रोगडाले गर्छ सबै कुरा, माया पनि चाहिन्छ तर यो पनि चाहियो, मलाई माया भए पुग्छ भनेर भन्यो है। मैले एउटा टिकटकमा हेरेको ब्ल्याट्टै एउटा मान्छे आइदियो, टाइन टुको मान्छे कि अनुहार न दनारको है, म तपाईँसँग जीवनसाथी बनाउनु चाहन्छु भनेर ठ्याक्कै त्यो बुढो आइदिनु त 3 छक परेँ म होइन। अब उसले भनिरहेछ मलाई अनुहार पनि चाहिँदैन, जिउडाल पनि चाहिँदैन, माया मलाई यसरी चेपेर राख्नु पर्यो, माया चाहिन्छ, माया हो सबभन्दा ठुलो होइन। पैसा रुपियाँ त दुईजना मिलेर कमाउला नि, आज छ भोलि छैन, पैसा त हातको मैलो हो, माया चाहिन्छ भनेर त्यो टिकटकमा लाइफमा धेरै भनियो कि धेरै केटीहरूले भन्यो। त्यहाँ म पनि हेरेर बसिरहेको छु, कमेन्ट पनि म कति कति दिन्छु, मजाको कमेन्ट हानिदिन्छु है। आयो है त्यो केटा, सबै छ, घर छ, ठिक्कको घर छ, काम छ उसको, जस्तो बिहा गरेर भन्यो, बिहा गऱ्यो भने पनि उसले जो दुःख सुख यसो मजाले पालेर राख्नु चाहिँ आनन्दले सक्छ, मिडल लेभलको मान्छे। त्यो मान्छे आयो, अनुहार चाहिँ पुरै फाँक, पुरै खतम होइन। अब त्यो प्योरै नमिल्ने कि त्यो जुन केटी चाहिँ अब लाइफमा आएको छ नि त्योसँग प्योरै नमिल्ने कि अनुहार हेऱ्यो भने चाहिँ एकैलामा साइड लगाइदियो भने त्यो केटा आउँछ। ए यसो त होइन नि, आमामा कहाँ सुड्डोहरूलाई गर्नु, यति साह्रो पनि होइन नि त, आमामा यस्तोहरूसँग त कहाँ अब घुम्नु अब ल त्यस्तो पनि भन्ने हो त अनि ल। 80 वर्षको बुढो खोक्दै गर्दै आएको भए पो बुढो भन्नु त, 50-55 वर्षसम्मको लागि त बुढो भन्नु मिल्दैन नि त। हाम्रो यहाँ फेरि नेपालीहरूको कन्सेप्ट के छ भने नेपालको 22 वर्षको केटीले बिहा गर्यो, 22 वर्षमा केटीले बिहा गर्यो, 23 वर्षमा बच्चा पायो। बच्चा पाएपछि के हुन्छ नि, अब त म त बुढी भएँ, अब खलास भयो हाम्रो जिन्दगी गयो,
खलास
कन्सेप्ट त्यो बुढी भयो। एउटा बच्चा पाउँदा साथ बुढी हुन्छ। 22 वर्षमा बिहा गर्यो, 23 वर्षमा बच्चा पाएपछि बुढी हुन्छ। अनि 40-50 वर्षमा, अनि 50 वर्ष पुग्यो भने 45 वर्ष पुग्यो भने ल बुढो भयो, सुड्डो सुड्डो, कमेन्टमा पनि सुड्डो नै आउँछ। बुढो भनेको कस्तोलाई भन्छ मेरो विषयमा 80 75 जो कि बाबा आउनु न भन्दाखेरि ल नाति म आएँ नि बाबु, त्यसलाई भन्छ बुढो।
हो,
50 वर्ष 55 वर्षलाई बुढो। म कति वर्ष भयो थाहा छ? मैले 28 वर्षको मान्छेलाई च्यालेन्ज दिन्छु, ल बाबु केमा च्यालेन्ज गर्ने, ल मसँग गरौँ भनेर भन्छु मैले। मेन्टेनेन्स हुनु पऱ्यो कि
हो, बडाको कम छ एक्सर्साइज।
अब मैले अब एक्सर्साइज नगर्ने मेन्टेनेन्स गरेन भने त म त अहिले यस्तो भइसक्थ्यो।
भइसक्यो भइसक्यो।
मेन्टेन्स। अब कसैजना केटाहरू कस्तो हुन्छ, भर्खर नौजवान छ, 25-26 को छ, ट्याप खाएर, रक्सी खाएर, दुनियाँ खाएर ऊ चाहिँ बुढो देख्छ, मभन्दा चाहिँ ऊ चाहिँ बुढो देखिरहेको हुन्छ कि दारी दारी पालेर क्या, के फाइदा भयो त?
हो।
उमेर हेर्ने होइन कि, मान्छेले उमेर हेर्दो रहेछ क्या।
हो।
बुढोसँग बिहा गर्यो भने त झन् राम्रो होइन, बुढो सबैभन्दा छिटो जान्छ, अनि जति आफ्नो धन छवि यति धेरै भए पनि कम्ती भए पनि जो छ उसको होइन, खै दिमाग भर्खर भर्खरकै हेर्छ, नयाँ नयाँ जवान जवान केटाहरू चाहियो अरे।
हो।
आमामामा, कुन जवानमा चाहिँ छ जवान जवानको केटाहरूको हरकत। मैले भन्न चाहिँ
भनेपछि बडा जवाना नि जवानले केटी नपाउने भयो त त्यसो भने त।
होइन होइन, जवानले पनि सबै मैले त्यस्तो भने कि प्रायः जस्तो कस्तो हुन्छ, अब जस्तो कि मेरो र तिम्रो विषयमा भन्नु, जस्तो तिमी भर्खरको ग्रोथ हुँदै जाने भाइ हो होइन, एक्जाम्पल है, ऊ त भर्खरको ऊ हुँदैन होइन, अब हामी त यसरी तल डाउन जाने यसरी डाउन जाने हो।
ए
उसकोमा कस्तो हुन्छ, अब म एकजना केटी उसलाई मैले मन पराएँ, मर्ने गरी मन परायो भने कति राम्रै छ हेर्दाखेरि यसरी बसेर चुम चुम यसरी चुम चुम गरेर बसिरहनु जस्तो छ मान्छे। अब हामीलाई त केटीसँग पो यसरी चुमु चुमु लाग्ने हुन्छ भने नि, अब उसको फेस बाबुको फेस कस्तो राम्रो छ होइन। अब कुनै जस्तो कि मैले अब उसलाई लभ गरेँ, अब म पनि उसकै एजको अनुसारको केटी भनौँ न, उसँग लभ गर्ने उसलाई के हुन्छ भने 6 महिना धेरैमा म्याक्सिमम् 6 महिना 7 महिनासम्म डिप लभै जस्तै हुन्छ कि लास्टमा उसलाई चाहिँ के हुन्छ, केटा मान्छेलाई चाहिँ प्राउड के हुँदैन, यसलाई मात्र हल्लाएर बसेर कहाँ हुन्छ, बर्बाद हुन्छ नि, ट्याक त्यहाँबाट अनि चेन्ज हुँदै जान्छ उसको फेरि केटाहरूको चाहिँ, किनभने जवान छ नि त, आफूलाई भित्रबाट महसुस के हुन्छ उनीहरूलाई भनेदेखि म जवान छु, भर्खर 23 वर्ष 24 25 वर्ष, यस्तो केटी त कति आउँछ कति जान्छ नि भन्ने एक प्रकारको घमण्ड हुन्छ।
ए केटाको
45 वर्ष 40 वर्ष हुन्छ नि, जस्तो कि बुढी मरेको, बुढी अब डिभोर्स भएको त्यस्तोहरू पनि हुन्छ नि होइन। त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब जस्तै 25 वर्षको केटी आए पनि 27 वर्ष एज डजन्ट म्याटर होइन। आएपछि कस्तो कन्सेप्ट कस्तो राख्दैन भने केटीले यो बुढोसँग गऱ्यो भने सबै छ, सबैभन्दा अरबपति पनि होइन है, लेभलको मैले मिडल लेभलको मान्छेको कुरा गरेको ठिकै छ। अब बुढोले त अब अलिक राम्रो खालको 27 28 30 25 भने अलिक राम्रै खालको एट्र्याक्टिभ खालको भयो भने त बुढोले 50 वर्ष 45 वर्षकोले चाहिँ माया धेरै गर्छ कि उनीहरूले चाहिँ, मेरो विचारमा। किन गर्छ भनेदेखि उमेर छैन नि त, उमेर त अब ढल्ने उमेर हो नि त। अब ऊ बाबुको भाइको त उमेर छ, उसलाई एक किसिमको हिजो रिटालाई पनि यसो गर्थ्यो नि त, खै तेरो त रिटा भन्दैछु, रिटा साइड लगाइदिइसक्यो नि, 6-7 महिना हो साइड लगाइदिनु त्यो के त्यो हिसाबको हुन्छ। अनि त्यही फेरि त्यस्तै केटाहरूसँग चाहिँ केटीहरू क्या गऱ्यो है, भरे लास्टमा फाँक बनाइदिएपछि गयो, के फाइदा?
बडा खै बल्ल अहिले अलिकति पछि लाग्नु लाग्थ्यो, अब भाग्ने भयो बडाले गर्दा।
अब बुढाकोमा चाहिँ कस्तो हुन्छ, बुढाहरूलाई चाहिँ 40, बुढा पनि नभनौँ, 40 50 वर्ष 55 वर्ष भनेको बुढा भन्नु मिल्दैन त्यसलाई है। किन मिल्दैन भनेदेखि 70-80 कोलाई चाहिँ बुढा भन्नु मिल्छ, 50 वर्षकोलाई बुढा भन्यो भने 70-80लाई के भन्ने त, बुढो भन्ने के भन्ने?
अब त सबै बडाले केटीहरू खाइदिने हो यार, अब यस्ताले त।
होइन, खाइदिने भन्दैन, खाइदिने भन्दा पनि अब मैले चाहिँ त्यो भनेको कि अब बुढो मान्छेलाई चाहिँ कस्तो यस्तो राम्रो घरिघरि यस्तो खालको राम्रो केटी त पाउँदैन, पाउँछ त बुढो मान्छेले सधैँभरि त पाउँदैन नि त है।
पाउँदैन।
त्यो भएर यसलाई त माया गरेर राख्नुपर्छ, जसो ससो यसलाई त उनी गरेर राख्नुपर्छ भन्ने हुन्छ नि त। अब अहिलेको चाहिँ फेस राम्रो हुनु पऱ्यो, गोजीमा दाम हुनु परेन, नभए पनि हुन्छ। मैले कतिजनाको देखेको छु कि म चाहिँ प्रायः जसो धेरै ठाउँतिर म आफै साथीलाई लान्छु, भिडियो गर्ने, फोटो गर्ने, टिकटकको लागि मात्रै कता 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 धेरै ठाउँतिर घुम्दै म फोटो भिडियो, छोरोले पनि मेरो कति गरेको छ मेरो टिकटकमा होइन।
नभए नि भयो।
म त्यसमा हेर्दाखेरि म केटाकेटीहरू गएको त्यहाँ देख्छु कि म होइन। अब हामी म भएको भए चाहिँ रेसोर्टतिर गएर, रेसोर्टतिर जानु भनेको अर्कै इज्जत हुन्छ कि, खोलाको छेउमा रेसोर्टमा बसेर चट्ट दुईजना होइन सराप कुरा गर्दा है। मैले केटाकेटीहरू यस्तो यस्तोसँग देखाएको छु कि ताइनो तुकुते जङ्गल जस्तो बाटो होइन, केही छैन त्यहाँ, एउटा दुइटा मात्रै घर छ, खानेकुरा पनि केही छैन, किन्ने जग्गा पनि केही छैन, त्यसको छेउमा दुईजना भोकै भोकै बसेर के कुरा गरेको के हो, त्यस्तो पनि हुन्छ। लगेपछि लभ बर्ड भए पनि त एउटा राम्रो खालको जग्गामा बस्नु पनि भुक्का भाङ्गे, अब केही पनि छैन, पैसा पनि छैन होला कि के हो है।
लभ बर्डहरू है,
अब त्यो एउटा कोक पनि नखुवाएर, चिया पनि नखुवाएर, अनि त्यो केटी फेरि कस्तो खालको होला, यस्तो खालको जग्गामा ल्याएर राख्ने, के नखुवाउने के नगर्ने मान्छेले के चाहिँ पाल्ला र के चाहिँ गर्ला र भन्ने हुँदैन एउटा कन्सेप्ट के भएको थियो। म धेरै याद गरेको छु कि त्यस्तो। भन्नु खोजेको मैले, केटीले चाह्यो भने सेकेन्ड घरमै हुने रहेछ। भगवान्सँग मलाई त्यही चाहिँ रिस उठ्छ क्या हो। केटाले चाह्यो भने नि 10 वर्ष पनि लाग्न सक्छ, केटीले चाहेन भने 20 वर्ष पनि लाग्छ, नहुनु पनि सक्छ, त्यस्तो हुन्छ। अनि फेरि बिहा गरेपछि फेरि कस्तो हुन्छ भनेदेखि फेरि एउटा कुरा कस्तो अचम्म लाग्ने कि सबैभन्दा ठुलो अचम्म लाग्ने कुरा एउटा छ मलाई, केटाले पनि प्रपोज गर्नु पनि जहिले पनि।
हो।
सुन्नु न, शङ्कर भगवान्लाई पाउनुलाई पार्वतीले कति वर्ष तपस्या गर्यो? शङ्कर भगवान्लाई पाउनुलाई तपस्या गरेर त तिजहरू मनाउँछ त हो।
हो।
गयो शङ्कर भगवान्को जस्तो बुढा पाओस्, मजाको भनेर पो त्यहाँ तिज मनाउँछ उनीहरूले। मेरो विचारमा चाहिँ त्यो है होला है, तिज मनाउने प्लान चाहिँ त्यसरी हो। शङ्कर भगवान् पाओस् भने पार्वती भगवान्ले चाहिँ शङ्कर भगवान् पाउनुलाई चाहिँ उसले तपस्या गरेर, घोर तपस्या गरेर शङ्कर भगवान्ले धेरै इक्जाम दियो उसलाई पनि। त्यसमा कतिवटा इक्जाम पास भएर पनि शङ्कर भगवान्ले एक्सेप्ट गरेको हो। त्यो ग्रन्थ अनुसार त केटीले पनि त प्रपोज गर्नुपर्ने हो नि त, खालि केटा मात्रै जानुपर्ने मन परायो भनेर। अब जस्तै तिमी फेरि मैले नै प्रपोज गर्नुपर्ने, तिमीले पनि मन पराइरहेको छ मलाई, तिमीले पनि त भन्नु सक्छ नि त।
हो।
केटी मान्छेले भन्नु हुँदैन, बर्बाद हुन्छ, नराम्रो सोच्छ अरे। ए अनि प्रपोज चाहिँ उसले चाहिँ नगर्ने, प्रपोज चाहिँ मैले नै गर्नुपर्ने हो, केटा मान्छेले नै गर्नुपर्ने, केटा मान्छेले नै प्रपोज गर्नुपर्ने, पुरै यसरी थमथमाउनु पर्ने, फेरि भगवान् मान्छ कि मान्दैन कि भनेर केटा मान्छे नै झुक्नुपर्ने कि जहाँ पनि ढोक्नै पर्ने।
ढोग्नै पर्ने।
अब मन पराएर उल्का भइसक्यो, ढोक्नु परेन। त्यही चिज त अनि केटी मान्छेले पनि त गर्दा हुन्थ्यो नि त, मैले भनेको हो।
हो।
अनि फेरि बिहा गरेपछि फेरि खप्पै आधा आधा, केटाको प्रपर्टी खप्पै आधा, छुट्यो भने पनि मिल्यो भने पनि खप्पै आधा, प्रपर्टी फेरि उसले नै नगर्ने, हामीले नै गर्नुपर्ने, अब सबै हाम्रैबाट मात्रै
हो,
हो।
हो कि होइन?
अन्याय नै रहेछ नि।
धेरै नै अन्याय छ कि यो। मेन चाहिँ नि यो भगवान्ले पनि धेरै नै उ गरेर गरेछ कि केटाहरूको छालाहरू बोरा जस्तो हुन्छ, केटीहरूको कटन जस्तो हुन्छ नि, त्यसले गर्दा बर्बाद भएको हो नि भाइ, त्यसले गर्दा चिलिम फर्केको हामी,
हो।
फिल्म फर्यो।
चिलिम फर्केको हो नि। अब खै यो हामीलाई केही पनि हुँदैन, यो देखेर के भयो, केही पनि भएन नि। अहिले केटी आएर यतिको हाफ प्यान्ट लगाएर, यो आजकलको केटीहरू पनि लाउँछ यतिको हाफ प्यान्ट, यहीँनिर यही हाफ प्यान्ट लगाएर यो केटी बसोस् ल, ल हेर्नुहोस् डिफ्रेन्स त्यहीँ छुट्टिन्छ क्या।
सक्यो।
नराम्रो भनेको होइन है मैले, जस्तै ऊ बाबु छ, ऊ हाफ प्यान्ट लगाएको छ, डोना भाइ नै हाफ प्यान्ट यत्रो तिग्रा देखाएर बसिरहेको छ, सेतो यस्तो हो, पासोला देखाएर पुरै त्यो इन्द्रचोकमा भारी बोक्छ नि, भारी बोक्नेहरूको हुँदैन, यत्रो फर्काएर बसिरहेको छ, खै केही पनि भएन त हामीलाई।
अँ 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 अँ
यसको दुईजनाको जग्गामा चाहिँ केटी हुनुपर्ने, यत्तिकै हाफ प्यान्ट त यतिको त ठिकै छ नि है, दिदीबहिनीहरूले लाउँछ नि त, यत्तिको लगाएर बस्छ नि त, भ्लग हेर्नु हुन ज्यादा त्यहाँ जान्छ।
अँ
भ्लग यहाँ हेरिरहेको छु मैले है, एउटा आँखा त्यहाँ छ, एउटा आँखा यहाँ हुन्छ कि चिनचिन है क्या, कति एट्र्याक्टिभ होला अब।
अँ त्यो त हो। बोल्दा बोल्दै कहाँ गएको बडा?
ऊ भाइले बोलायो, छोरो नुहाएको रहेन रहेछ, कत्ले माछा जस्तो भएर बसेको रहेछ।
ए
अनि त्यहाँबाट अनि माथि अब छाडा निकाल्नु पऱ्यो नि बोलायो, कत्ले माछा जस्तो भएर बसेर।
कत्ले माछा।
अब त्यो भन्नुमा मतलब चाहिँ कत्ले माछा भनेको पुरै 6 महिनासम्म ननुहाएर बसेको रहेछ नसोच्नु होला, यो एउटा पार्ट अफ जोक हो होइन, कमेडी कि एउटा कमेडी पनि गर्नु पऱ्यो नि त, त्यस्तो हो है।
पाटो पाटो। अँ
अनि त्यो भएर चाहिँ अनि यो बिहा भन्ने कुरा पनि मलाई चाहिँ बिहा गर्ने सबैलाई पर्दैन यो कुराहरू, प्रायः जसोलाई पर्छ होइन।
उम्, उम्,
यो मेरो अघि नै मैले तपाईँलाई भन्छु, मेरो मनको हो। केटाहरूकोमा तपाईँको, केटीहरूको पनि यसमा भूमिका, यो सोच्नु होला केटीहरूको छैन, केटीहरूको पनि भूमिका राम्रो छ।
उम्,
घरको काम गर्नु धेरै गाह्रो हुन्छ हो, घरको जस्तो काम गाह्रो कहीँ पनि छैन।
उम्, उम्, हो नि।
एउटा फ्ल्याट लिएर बस्नेलाई त ठिकै छ, एउटा फ्ल्याट लिएर फ्ल्याट पनि त किन्नु पाउँछ नि त। एउटा फ्ल्याट मजाको 3 BHK 2 BHK flat लिएर बस्नेलाई ठिक छ। 3 तला 4 तला घर बनाउनेहरूलाई त गाह्रो छ नि तपाईँको, केटी मान्छेलाई पनि गाह्रो छ। सोर्नु पऱ्यो, पहिला जस्तो सोर्नु सक्दैन, पुस्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, बच्चालाई लुगा लगाइदिनु, स्कुल पढ्नु छ त्यसमा पनि छ। तर प्रायः जसो बुढाबुढीमा बिहा गरेपछि कस्तो चाहिँ मैले देखेँ भने इमोसनल ब्ल्याकमेल, केटा मान्छेलाई इमोसनल ब्ल्याकमेल। केटा मान्छेको के कमजोर छ पत्ता लगाउँछ पहिला, त्यो कमजोरमा एट्याक हानिदिने हो कि।
दुई डेन्जर रहेछ।
त्यस्तो पनि हुन्छ कि हरेक कुरामा सानो सानो। अब एउटा इक्जाम्पलमा म के दिन्छु, जस्तो कि अब एउटा मैले अब जस्तो कि अब उहाँ बुढी छ, मेरो परिवार भनौँ उहाँ है, अब म यहाँ यस्तो गरेर अब एउटा मजा भयो, बियरको गिलास यसरी यसरी अब बियर खानु पऱ्यो भने यसरी राखेँ, बङ्गै यसरी झऱ्यो, झऱ्यो बियर नाङ्गै फुट्यो नि, अब नाङ्गै फुट्यो त्यहाँ, अब बोतल त्यो गिलास फुट्यो, आमामामामा भगवान्, महाभारत हुन्छ, महाभारतै हुन्छ।
अँ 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 फुट्यो।
त्यति पनि ल्याउनु नसकेको, त्यति नै बोक्नु नसकेको, यत्रो राम्रो गिलास बङ्गै झारेर फुटाएर आमा तमासै हुन्छ त्यहाँ, कन्भिन्स गराउँदा गराउँदा हुन्छ।
अँ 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 अँ
उनीहरूको चाहिँ फेरि यत्रो ठुलो बोल, दामी खालको सेटमा मिल्ने बोल बङ्गै झाऱ्यो भने पनि हामीले के भन्नुपर्छ, छोड न छोड छोडिदियो,
अँ
फुट्ने चिज फुट्छ नि, झरेपछि फुट्दैन, तिमीले के झार्छु फुटाउँछु भनेर फुटाएको र हातबाट चिप्लो फुट्यो, बस खलास। हाम्रो चाहिँ त्यो हुन्छ क्या, डिफ्रेन्स त्यो हो क्या, हो कि न?
हो।
सम्झा गाह्रो छ तपाईँको।
है, अन्याय नै भयो यहाँ पनि।
अन्याय त्यही भगवान्लाई म के भन्छु भनेदेखि हामीलाई किन अन्याय गरेको भगवान्,
अँ
यस्तो अन्याय त गर्नु भएन नि, हो कि न? शङ्कर भगवान्ले म त्यही भन्छु कि शङ्कर भगवान्लाई पाउनुको लागि पार्वतीले त्यो गर्यो भनेपछि जस्तो कि म केटी नि, अब तिमीलाई मन परिरहेको छ भने मैले पनि त प्रपोज गर्नु सक्दैन त, प्रपोज नगर्ने होइन, तर 100मा 2%ले गर्छ।
हो।
किनभने यसमा फेरि के पनि आउँछ नि, कोही कोही केटी मान्छेले हेरिरहला, मैले प्रपोज गरेको बुढोलाई, त्यो भएर बिहा भएको भनेर सोच्दै होला फेरि कतिजनाले, फेरि सबैले भने होइन, तपाईँ 2%मा पर्नुभयो,
अँ अँ अँ
नत्र भने केटीहरूको कन्सेप्ट के हुन्छ नि, हामीले त गर्नु हुँदैन, हामीलाई त नराम्रो सोच्छ नि, पुरै बर्बाद सोच्छ नि, हो।
हो।
त्यो भएर केटा मान्छेको भाग्य केटी मान्छेको चरित्रको विश्वास कहिले पनि छैन भन्छ, एउटा उखानै छ कि यो। ब्रह्मा विष्णु महेशले पनि केटी मान्छेको चरित्र बुझेन अरे कि, एकछिनमा ल भनिन्छ, एकछिनमै नै भनिन्छ, एकछिनमै जाने भन्छ, कुनै कुन चाहिँ ठाउँमा पार्टीमा बोलाए जाने भनेर अघिसम्मै खुसी भइरहेको हुन्छ, सानो यत्रो सेउको त्यो टुप्पोको जत्रो एउटा सानो सेउको टुप्पोको जति सानो परेसानी एउटा कुनै कुरा त्यो मिलेन भने एकै तालमा तोरमा जस्तो हुन्छ उनीहरू, एकै तालमा,
एकै तालमा।
एकै तालमा सेकेन्डमै। अनि उनीहरूको उसमा हिँड्नु पऱ्यो कि, हिँडेन भने बर्बाद हुन्छ फेरि। अब सबै कुरा त मैले भन्नु मिल्दैन, हिँडेन भने त चिलिम फर्किन्छ, फर्किँदैन त अनि ल ल ल त्यो टेन्सन नलिनु न, ल ल हेर्नुहोस्।
फर्क्यो फर्क्यो।
अब हामी त जस्तो नै रुको छ, ए ल ल अब जाने पछि पार्टीमा यता भन्यो, त्यसमा अलिकति सानो कुरा केही मिलेन अथवा के सानो सानो टपिकमा सानो सानो उसमा पनि अलिकति भयो भने त्यसलाई ठुलो। अनि कसरी चाहिँ लेभलमा ल्याउने
अँ
कसरी?
सक्छ त? अब तिमीहरू अहिले ब्याचलर छ, तिमीहरू अहिले परेवा जस्तो सारारा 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 घुड्यो चट्ट हो,
त्यही त कसरी? अँ।
बिहा गर्न बिहा गर्न भन्छ कि। मैले कतिजना साथीहरूले मलाई भने कि ए अब बिहा गर भन्छ कि, मैले के भन्छु भनेदेखि बिहा गर तैँले भन्नु सजिलो छ, बिहा गर्नु सजिलो छैन त, धुमधामै गर्नुपर्छ भन्ने पनि छैन नि त।
छ।
कोर्ट म्यारेज गर्यो, 2-4 हजारमा कोर्ट म्यारेज हुन्छ, आफन्तहरूलाई टन्नै बनायो, घरमा टनक्क मजाले खायो होइन, बिहा भयो, सक्यो त नि। एक दिनमा त बिहा पनि भयो, पार्टी पनि भयो, सक्यो। त्यसपछिको भूमिका चाहिँ साथीभाइले भन्दैन, कुनै दुःख पऱ्यो भने बिहा गरेको थिएँ यस्तो भयो योगेनलाई, त्यति बेला फेरि साथ दिने कोही हुँदैन। बिहा गर भन्ने धेरै हुन्छ, बिहा गरै बिहा गर आउँछ, बिहा गर्नुपर्छ, हामी पनि नाच्छु तपाईँको बिहामा भन्छ, बिहा गर बिहा गर भन्छ।
हो। ए अँ।
साथीहरूको चाहिँ दुइटा तिनवटा बच्चा भएर बर्बाद भएर बसिरहेको छु त्यहाँ टेन्सनले कि। अनि मलाई पनि त्यस्तै बिहा गऱ्यो भने यस्तै हुन्छ यो गर भन्छ। मैले भने नि गर्नुमा सजिलो छ, बिहा गरेपछिको चाहिँ फेरि मन मिल्ने, हरेक कुरामा मिल्ने, हरेक कुरामा मिल्ने, अन्डरस्ट्यान्डिङ, पैसामा पनि लोभ त्यति नभएको त्यस्तो हो भने चाहिँ ठिक छ। दुःख बुझ्नु, मेन कुरा दुःख बुझ्नु, मेन कुरा बाउ आमालाई यसो तातो चिसो सोध्ने, चिया खानुहुन्छ भन्ने, यो भन्ने, अब घरको आफ्नो ठुल्ठुलो मान्छेहरूलाई रेस्पेक्ट नै हामीलाई चाहिँ त्यही हो सबैभन्दा ठुलो, होइन हो कि होइन? त्यस्तो खालको पाउनु त खत्तमै हो, अहिले त धेरै नै गाह्रो छ, पाउँदै पाउँदैन भन्ने त अब चान्सै छैन, पाउँदै पाउँदैन भन्दै पनि पाउँछ, 2% 3%ले पाउने हो त्यस्तो।
लकी हुनु पऱ्यो।
किनभनेदेखि अहिलेको जमानामा के भन्यो भने पहिला पहिलाको जमानामा प्रायः जसो केटाहरूले नि पढेको थिएन, गाउँ बस्तीतिर पढाइ थिएन, पढाइ भए पनि पढ्नु पाउँदैन थियो। आइमाई मान्छे केटी मान्छेको त कुरै छोडौँ, उनीहरूले त पढ्ने त चान्सै छैन। पढेर के गर्छस्, घरमा गएर भात पकाउने होइन, बिहा गरे पनि, बिहा गरेर गए पनि तैँले भात पकाउने हो, भात पकाएर खुवाउने हो, किन पढ्ने भन्थ्यो। तपाईँहरूलाई पनि थाहा होला सबैजनालाई।
हो।
अब अहिले के भयो भने जुनै पनि रुरल भिलेज, जुनै पनि भिलेज गाउँ बस्तीतिर पनि पढाइ पुग्यो, कम्प्युटर पुग्यो, ल्यापटप पुग्यो, इङ्ग्लिस पुग्यो, सबैजनाको त्यहाँनिर अब सबैजना राम्रो लुगा कसरी लाउनु पर्ने, कस्तो कस्तो लुगा कसरी लाउनु पर्ने, फेसन भनेको के रहेछ भन्ने त गाउँ गाउँतिर छिरेर सबले बुझिसक्यो। अनि पहिला जस्तो केटीहरू पाउला र अहिले
चान्सै छैन नि। तर बडाको
2% 3%ले पाउँछ। मलाई त कस्तो मनपर्छ भने गाउँ मैले हेर्छु, म प्रायः जसो रुरल भिलेजको हेर्छु क्या, नेचुरल ब्युटी हेर्नु, 10वटा चिज घस्नै पर्दैन, नेचुरल हो उनीहरूको। पानीले कतिवटा पेटको रोग जान्छ, पानी खानु पेटको रोग ठिक कुरा हो। तर रुरल भिलेजतिर हुन्छ नि, एकदम रिमोट एरियातिरको गाउँहरू हुन्छ नि, त्यस्तैतिरको चाहिँ पानी खोलाकोले चाहिँ रोग जान्छ, यस्तोले जान्दैन रोग, मिनरल वाटरले जान्दैन रोग। पानीले गर्दा उनीहरूको राम्रो भए हुन्छ। आफ्नै तोरीको तेल, आफ्नै अचार पुरै ह्यान्डमेड हुन्छ उनीहरूको, पुरै पिस्नेदेखि लिएर पुरै ह्यान्डमेड हुन्छ, अनि राम्रो हुँदैन।
हुन्छ नि।
पानी पनि त्यत्तिकै अलिअलि खायो भने दाँतै खरर झर्ला जस्तो चिसो पानी फ्रिजमा राख्नै पर्ने, त्यस्तो सङ्लो पानी हुन्छ। त्यस्तो खालको मान्छे राम्री नभएर कस्तो मान्छे राम्री हुन्छ त?
दाँतै झर्छ।
दाँतै झर्ला जस्तो हुँदैन पानी, कस्तो मिठो हुन्छ। फेरि जस्तै तिर्खा लाग्यो भने 2-3 घुट खाँदाखेरि तिर्खा मेटिन्छ। हाम्रो त 10 के खाने तिर्खा मेटिँदैन, पानीमा स्वादै छैन। त्यो भएर सहर बस्तीको मात्रै केटीहरू हेर्ने होइन क्या, सहर बस्तीको केटीहरू सहर बस्तीको जस्तै भइसकेको हुन्छ क्या। तर अहिले त गाउँतिर पनि मोबाइलहरूले गर्दाखेरि ऊ भइसक्यो होइन, तर गाउँतिरको जस्तो यो रक्सीहरू बरु पाउने होस् क्या गाउँमा क्या, टम आफैले रक्सीहरू बनाउने होइन, आफै चरेसको थाकमा होइन टक्कै सागहरू होइन, तरकारीहरू टक्कर तरकारी टक टक, त्यस्तोले चाहिँ सबै काम गर्नु सक्छ।
है।
त्यस्तो गाउँको मान्छेलाई चाहिँ तपाईँहरूले तपाईँहरूलाई भने तिमीहरूले भोलि बिहा गऱ्यो भने पनि गाउँको मान्छे त्यस्तो खालको काम गर्ने ल्यायो भने नि यस्तो हुन्छ। यो होइन कि फेरि गाउँको मान्छे काम गर्ने गोरु जस्तो घरमा जोताउने, त्यो होइन। फेरि उसलाई अलिकति राम्रो बनाउनु त क्यापेसिटी त अब तिमीहरूको हातमा पनि छ नि त। उसलाई अब यहाँ आएपछि काठमाडौँ जस्तो जग्गामा आयो अब अथवा कतै आएपछि त गाउँबाट यता आएपछि चेन्ज गर्नु नि त अब तिमीहरूको पनि हातमा छ नि त। तिमीहरूले चाहिँ चेन्ज गर्नु छ नि त। अब यस्तो यस्तो लुगा होइन, अब यस्तो खालको लुङ्गीहरू लगाएर बस्ने होइन, यस्तो खालको लुगा लगाउने, यसमा यस्तो पार्टीतिर कतै जाँदाखेरि त सिकाउँछ नि त कति कुरा त। तर अहिले त सिकाउनु पर्दैन नि त, प्रायः त सिकिसकेको छ गाउँमा त होइन। तर मैले भनेको चाहिँ एक अर्कामा घमण्ड हुनु भएन, एक अर्कामा डोमिनेट गर्नु भएन। कतिजनाको माइतीको घमण्ड गर्ने हुन्छ, माइतीको घमण्ड गर्ने नै होइन। माइतीको घमण्ड गर्ने मान्छेले बिहा गर्नु हुँदैन, माइतीमै बस्नु पर्यो। अब मेरो मनको कुरा है, माइतीमा बस्नु पर्यो।
हो।
माइतीको घमण्ड गर्ने मान्छेले घमण्ड छोड्नु पर्यो होइन। अनि बुढा र बुढी बस्नु भनेको दुईजनामा अन्डरस्ट्यान्डिङै हुनुपर्छ क्या, केटा र केटीमा अन्डरस्ट्यान्डिङै हुनुपर्छ।
बडाको किन नभएको अहिलेसम्म बिहे?
मेरो त अनि डिभोर्स हो नि त, म त डिभोर्स भएको हो। अब मेरो डिभोर्सको कुरा गऱ्यो भने त अहिले रामायणै हुन्छ होइन।
ए
डिभोर्सको कुरा फेरि मेरो गल्ती पनि होइन, मेरो गल्ती छैन, एक सुको गल्ती पनि छैन, घरको सबैलाई थाहा छ।
आमा सिरियसै मुद्रामा आउनुभयो त।
अनि मेरो चाहिँ एक सुको पनि गल्ती छैन। त्यो कस्तो भयो भने ज्यादा फेसिलिटी दिएर चाहिँ टाउकोमा टेक्यो कि चाहिने भन्दा ज्यादा फेसिलिटी दिएपछि चाहिँ टाउकोमा टेकिन्छ। अब यसमा यो भयो त्यो भयो भन्दा अलि रमाइलो भन्दा फेरि त्यो दुःखद खबर कुराहरू चाहिँ अब नसुन। अब फेरि मेरो बच्चा सच्चा पनि छैन होइन, बच्चा सच्चा पनि भएन। अनि बुढीसँग डिभोर्स हुँदा नि बुढी मन गरेको थिएन, तर अब उसकै गल्तीले गर्दाखेरि उसले नाइ पनि भन्न सकेन क्या। मैले त्यस्तै हिसाबले ट्र्यापमा पार्दै थिएँ कि गल्ती उसकै छ 100%, उसकै गल्ती भएपछि उसले नाइ नै भन्न सक्दैन कि। जस्तै कि मेरो गल्ती छ म नै छोड्छु भन्यो भने त कहाँ मान्छ त, मान्छ। मेरो गल्ती छ, मैले पुरै टर्चर दिइरहेको छु, मेरो गल्ती छ म छोड्छु भन्नु मिल्दैन नि त। डोमेस्टिक भाइलेन्समा हाल्न सक्छ भाइ होइन, मेरो त गल्ती छैन। गल्ती नभएपछि म कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको बुढाबुढीमा पनि तपाईँको बुढीले ज्यादा टर्चर दिने, अब टर्चर भनेको पिट्ने र कुट्ने र लात्ताले हान्ने होइन, हरेक कुरामा टर्चर कि, सानो सानो कुरामा पनि टर्चर, ठुल्ठुलो कुरामा पनि टर्चर, हरेक कुरामा रिसाइदिने होइन। कतै साथीभाइहरूसँग अब जाउँ, फ्यामिलीसँग जाँदा जाउँ कतै होइन, घुम्नु जाउँ, अब बेलुकै त्यहीँ बाहिरै खाउँ, लन्च पनि बाहिरै खाउँ भन्ने हिसाबले कहिलेकाहीँ गइन्छ नि, त्यसमा पनि अब बेहोरा देखाइदिने, आफन्त मान्छेहरूले पनि घुलमिल हुनु नसक्ने, त्यस्तो पऱ्यो भने चाहिँ यस्तो हुन्छ हो। अनि त्यो भएर चाहिँ अनि होइन, अनि त्यो भएर चाहिँ
बडाको दुःखमा नहाँसे।
अनि त्यो भएपछि चाहिँ कस्तो हुन्छ भने मेरो डिभोर्स हुनु पनि मलाई दुनियाँभरको पापड पनि बेल्नु परेन कि, पापडै बेल्नु परेन। मेरो कहानी सुनेर मेरो एडभोकेट अङ्कलले मेरो कहानी सुनेर यतिसम्म भने कि बयान यतिसम्म भने जसरी पनि म छुट्याइदिन्छु भनिदिने भयो कि। अब त्यहाँसम्म पुगिसकेको थिएँ कि अब डिप्रेसनमा गइसकेको थिएँ म। डिप्रेसनमा भनेको के थाहा थिएन, अनि मर्नु मन लाग्ने, ए भएर म जिन्दगी के छैन त्यस्तो हुने। अनि मैले यसो सोचेँ, पैसा रुपियाँको लोभ गऱ्यो भने अहिले मेरो फोटोमा खदा फुल टाँगिसक्थ्यो, पैसा रुपियाँको मैले लोभ गरेको भए है। मैले के भने पैसालाई मैले साइड हानिदिइहालेँ, जति पैसा लिएर जा होइन, आफू आमा 10 वर्ष बेसी त बाँच्न सक्छु होला नि त म। अब नछुटेको भए त अहिलेसम्म त गइसक्थ्यो, डिप्रेसनले नै गइसक्थ्यो नि, पुरै खलासै भइसक्थ्यो नि, पाउँदैन थियो।
बडाइ भन्न पाउँथेन नि, फोटो हेरेर बडा भन्नु
अनि मलाई जस्तो कि केटीहरूले भन्छ नि, आइमी मान्छेहरूले भन्छ नि केटाहरूको विश्वासै लाग्दैन यो यो भन्छ नि, अहिले कसम मलाई केटीहरूको विश्वासै लाग्दैन।
हो हजुर।
किनभनेदेखि अहिले नियमहरू पनि धेरै नयाँ नयाँ नियमहरू निकालेको छ केटाको लागि। केटीहरूले एडभान्टेज लियो कि धेरै हो, उनीहरूलाई अब अलिकति के गर्ने भने डोमेस्टिक भ्यालेन्समा हालिदिने भनिदिने, केटाहरूलाई तर्साउने। अनि यो भक्तपुर साइडतिर कता कता साइडतिर पनि एक बिहा गर्यो, 1.5 वर्ष 2 वर्ष बस्यो, ए पैसा टन्नै माग्यो, फेरि छुट्यो, फेरि आएको थियो। त्यस्तो भएको भएर अहिले नियमहरू नयाँ नयाँ निकालेको छ। अनि त्यो भएर पनि अहिले केटा मात्रै होइन, केटीले गर्दा केटाहरू डिप्रेसनमा जाने, आत्महत्या गरेर मर्ने धेरै छन् अहिले। केटीभन्दा केटाहरू मरेको धेरै छ अहिले। त्यो तथ्याङ्क हेऱ्यो भने केटा मान्छे धेरै डिप्रेसनमा गएको छ। केटीको लागि गर्नु पऱ्यो, आफ्नो बुढीको लागि गर्नु पऱ्यो, गर्लफ्रेन्डको लागि गर्नु पऱ्यो, पैसा हुँदैन, कहाँबाट ल्याउने, कसरी कमाउने हुन्छ, कतिको कति टेन्सन हुन्छ। केटाहरूलाई त धेरै बोझ पो हुन्छ त। केटीहरूको त घरको काम गर्ने हो, मेन्टेनेन्स गर्ने त केटाहरूले हो, कसरी गर्ने कसरी उ गर्ने, धेरै गाह्रो छ बाबु। तिमीहरूको पनि मलाई त भरो लाग्दैन। अब अलिकति पढे लेखेको, अलिकति तकडा खालको धेरै नै पढेको ल्याउँ भनेपछि टाउकोमाथि यसरी ग्रापै टिकेर ताण्डवै गरिदिन्छ। तिमीहरूको पनि जिन्दगी त खतमै छ, पछि भन्नै सक्दैन। नहाँसे पनि हुन्छ बाबु, त्यो पालि आउँछ, आज भोलि आउँछ है।
नहाँसे।
अब पहिलाको जस्तो छैन नि, पहिला पहिला जति बिहा गर, अहिले त मेरो विचारमा पण्डित बाहरू हुन्थ्यो नि पहिला पहिला, ल मेरो छोराको लागि एकजना केटी हेरिदिनु पऱ्यो भन्छ। कुनै अब छोरीको घरमा भन्छ ल एकजना केटा यसो हेरिदिनु है बाजे, यसो भन्छ। अहिले बाजेहरू नै डराउने भइसक्यो, केटी नै हेर्नु जानु सक्दैन, यो केटीसँग बिहा गरे भन्नु सक्दैन, किनभने ग्यारेन्टी नै छैन।
ग्यारेन्टी नै छैन
ग्यारेन्टी नै छैन। अनि भरे अनि बुढोले अब जस्तो म पण्डित बाजे म होइन, अब तपाईँले ल छोराको लागि केटी भने मैले एकजनालाई घरको राम्रो घर गृहिणीको छ यो भनेर मिलाइदिएँ, भरे पुरै भित्र अब सिगरेटहरू खाने, रक्सीहरू खाने, खाना नबनाउने, प्रायः जसो घुम्नु नै जानुपर्ने पऱ्यो भने सिद्धेन के बिहे निद्रामा लेखेको हुँदैन।
पण्डित बा खतम।
अनि पण्डित बा खतम भएन। पण्डित बालाई पनि कसरी खतम भन्नु अब बिचरा पण्डित बालाई पनि के थाहा त, छोरीको बाउ आमाको कुरा सुनेर पो ल भन्ने हो त बिचरा, होइन त?
तर मार पर्यो लास्टमा पण्डित बालाई।
पण्डित बालाई मार पऱ्यो, त्यो भन्नु डरलाग्दो मार पऱ्यो, बिहा गर्नेलाई मार परेन, बर्बाद भएन जिन्दगी।
बडा तपाईँको पहिला यङमा त गर्लफ्रेन्डहरू टन्नै थियो भन्ने सुनेको थिएँ।
म त
तपाईँको बोलीमै फिदा हुने अरे।
तर मैले फाइदा उठाउने कामहरू चाहिँ कहिले पनि गरिनँ।
नो टच,
घुमाएँ मलाई चाहिँ फेरि इभन अहिले स्टिल पनि म स्टिल पनि मलाई घुमाउनु मात्र मन लाग्छ कि, टक्क पछाडि राखेँ सारा
आम्मा।
मान्छेले फाइदा उठाउँछ, तर
तपाईँ घुमाउँछ मात्रै।
घुमाउने टक्क रेस्टुरेन्टमा जाने, टक्क खाने होइन, टक्क हेर्ने होइन, सट्ट के खाने लन्च आयो सट्ट खाने, कहाँ पिङ्के नि भन्यो, कता सुकुटी पनि जाउँ भन्यो, घरि कहाँ जाउँ, टक्क दिनभरि मजाले रमाइलो गऱ्यो, फोटोसोटो खिच्यो, भिडियो सिडियो। मलाई त्यही हो रमाइलो के। रिलेसनसिप नेसेसरी होइन कि त्यो नेसेसरी होइन कि, त्यो भनेको क्षणिक रमाइलो हो। त्यसलाई त्यो रिलेसनसिपमा हामी बस्यो भने त्यो कस्तो हुन्छ, जुन हिसाबको अहिलेको माया हुन्छ नि त्यो हुँदैन कि पछि फेरि। जुन चाहिँ अब हुन्छ नि, पहिला त एक्साइटिङ थियो नि त, त्यहाँ त्यस्तो रिलेसन के गरेको छैन भने झन् मजा आएको, झन् त्यस्तो हुन्छ नि। मलाई चाहिँ त्यस्तो हुन्छ, जस्तो कि तिम्रो मेरो लभ पऱ्यो, हामी रिलेसनसिपमा बसेको छैन होइन, म तिमीलाई एकदम मनपर्छ, तिमीसँग म घुम्नु जाने, यो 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 कति राम्रो, कति होइन, कस्तो मजा आएको होइन, त्यसमा एकदमै धेरै माया, त्यसमा धेरै नै ऊ हुन्छ नि। रिलेसनसिपमा फ्ल्याटै बस्यो कि के हुन्छ, माया हाई प्रेसर भएको मान्छे लोमा झर्छ कि, एकै तालमा लोमा झरेपछि जुन माया हिजोसम्म रिलेसनसिपमा नबस्दाखेरिको जुन माया छ नि, त्यो जतिको मिठास हुँदैन कि पछि खतमै हुन्छ कि त्यहाँबाट।
है।
त्यो भएर चाहिँ साथीभाइहरू गर्लफ्रेन्ड सर्लफ्रेन्ड गर्ने, रिलेसनसिपमा चाहिँ बस्ने, हालिहाल्यो भने बिहा गर्ने हिसाबले रिलेसनसिपमा बस्दा हुन्छ।
गर्लफ्रेन्ड धेरै बनाइयो।
तर त्यसै हावामा रिलेसनसिपमा बसेर है आफ्नो लाइफ ड्यामेज नगर्नुहोस्, आफ्नो जिउ पनि ड्यामेज हुन्छ है। अब म एउटा केटी मान्छे, म कुनै केटासँग, ऊ केटा म केटी, उसँग म अब म बिहा गरेको छैन, उसलाई एकदम मनपर्ने, उसको चिक्ना फेस छ होइन, चाटो चाटो लाग्दछ हो क्या होइन। त्यो भएर उसँग म रिलेसनसिपमा बसे पनि कस्तो हुन्छ भने यो ज्यादा मन पराएपछि रिलेसनसिपको पनि मतलब नहुने रहेछ कि, केटीलाई होस् चाहे केटालाई होस्।
हो।
आखिरमा त काट्यो भने त रगत आउँछ, निचाऱ्यो भने गु निस्किन्छ दुईजनाकै। चाहिने त उनीहरूलाई पनि हो नि त रिलेसन बस्ने। अब केटीहरू पनि प्रायः जसो अब केटी मान्छेहरू पनि कस्तो भने अब राम्रो भएपछि होइन, अब जस्तो कि भनौँ न यहाँनिर आमिर खान आयो भने ल म फिदा, आमिर खानको लागि म जे पनि गर्नु सक्छु भने कतिजना केटी जान्छ भन्नु चाहिँ कतिवटा कुरा मैले सबै प्रष्टै भन्नु मिल्दैन, तपाईँले बुझ्नु हो कि होइन।
गुणै निस्किन्छ।
एउटा उताबाट एउटा कुनै आओस् न एउटा सानोतिनो सलमान खान त अब धेरै नै हाइकै भयो होइन, सानोतिनो उताको इन्डियन मान्छे आयो भने पनि केटीहरूले भनेर म त योसँग त घुम्नु जा हाल्यो, योसँग त म त जे पनि गर्नु तयार छु।
सलमान खान।
एकछिनको भरमा, त्यो हेरेको भरमा फाइदा कसलाई, उसलाई हुन्छ नि फाइदा, मलाई हुन्छ र?
हो नि, हो
हो किन भनौँ न, इन्डियाको एउटा कुनै सेलिब्रेटी, अझ इन्डियाको एक्टरको कुरै नगरौँ न, इन्डियाको एउटा राम्रो भ्लगरै भनौँ न, अब युके राइडर भ्लगर हेर्छु मैले इन्डियाको होइन, टप भ्लगर हो यो। यहाँ उसको पोखराको एकजना केटीसँग लभ परेर ऊ भएको थियो नि, युके राइडर भन्ने कि इन्डियाको, उसको हैदराबादको। यस्तो भ्लगरहरू आयो भने फिदा गया योसँग त यसरी मजाले घुम्नु जानु पाएको भए त नि के गर्थ्यौँ, म त यसको लागि त जे पनि गर्नु तयार छु, म त जे पनि गर्न तयार।
जारे डरायो।
फाइदा कसलाई त? उसलाई होइन फाइदा, बेफाइदा कसलाई?
हो नि,
आफूलाई होइन त नि।
अनि
उसँग त घुम्यो सुन्यो, उसले पनि मजा गर्यो, ऊ मजा गर्यो, बेफाइदा कसलाई भयो? आफूलाई भएन, फक्लाको भएन। त्यो सोच्दैन कि एकछिनको हेराइ क्या, पछिसम्म पनि नहेरिदिने कि।
हक्लाकै भयो।
अब खालि त्यो अब भ्लगर, एउटा भ्लगर मात्रै भनेर सबैजना मान्छेहरू भ्लगरलाई, म भाइलाई माने भनेको सबैजना मान्छे भ्लगरलाई मान्नुपर्छ, ऊ गर्नुपर्छ कि। तर कतिजनाको मैले यस्तो पनि देखेँ कि भ्लगरहरू
उयो हेर्न कत्ला फालेर आयो।
कत्ला फेरेर आयो।
कतामा छ, ए ढोका बन्द गरेँ मुसा पस्छ,
हेलो, नुहाएर आएँ म, नुहाएर आयो।
पानी मात्रै हालेर आइस कि नहालेर आइस,
कहाँ नुहाएको, नुहाएर आयो।
जिउ मारेर हेरौँ म कता निस्किँदैन, म त फेरि जिउ मारेर हेर्छु नि फेरि। तँलाई नुहाइदिन्छ कि के गर्छ भन् त?
आफै नुहाउनु।
आफै नुहाउँछस्? नुहाइहाल्ने भन्दा कसरी साबुन
भनेपछि पानी हालेर आयो।
पानी हालेर आयो।
साबुन हालेर कि पानी मात्रै यसरी खनाएर मजाले बसेर आइस,
यसरी कसरी पानी चाहिँ कसले खनाउनु?
पानी एकचोटि खना यसरी बस्यो सुक्यो अनि आइस नि।
कसरी? जाडो हुँदैन?
अब तँलाई देखाइदिउँ म लुगा खोलेर सबै यसरी हो भनेर।
जाडो हुँदैन?
ल ल हाम्रो कुरा।
तर बडालाई एकदम सताउँछ है तर छोटकाले।
मेरो चाहिँ फेरि कस्तो खालको बानी छ भने बच्चाहरू यो मात्रै होइन, मेरो अफिसको स्टाफको बच्चा होस्, जो पनि बच्चा होस्, म चाहिँ सानोदेखि नै माया गर्ने कि, म चाहिँ चाहिने भन्दा ज्यादा माया गर्नु पठाउँछु। चाहिने भन्दा कुकुरलाई पनि ज्यादा माया गऱ्यो भने कुकुरले चाट्छ भन्छ नि। बच्चाहरूलाई कस्तो रहेछ भनेदेखि म चाहिँ अब होसै बिच एज अ फ्रेन्डको हिसाबले यसलाई पनि म एज अ फ्रेन्डको हिसाबले नै गर्छु। किनभने अलि छोराभन्दा छोराको हिसाबले हेऱ्यो भने छोराले टेर्दैन कि, भाग्छ, ए बुढा आयो भनेर भाग्छ, बुढो आयो भनेर ए फ्रेन्डको हिसाबले।
तर म चाहिँ एकदमै माया गर्छु, माया गर्दाखेरि टाउकोमा टेकेर ताण्डवै गरिदिन्छु कि बच्चाहरूले।
टेक्यो मान्छे।
टेकिसक्यो अरे, टेकेर ताण्डवै गरिसक्यो। अब के गर्ने त? अहिले अप्सन छैन, के गर्ने मिल्दैन होइन। अनि त्यो भएर चाहिँ माया पनि ज्यादा गऱ्यो भने चाहिँ फाँक हुँदो रहेछ भन्ने कुरा चाहिँ अब थाहा पाएँ कि मैले।
फाँकै भयो नि।
चिनी ज्यादा खाने के हुन्छ? त्यो त हुँदैन।
हो।
अहिलेसम्म यति खाँदा कति मिठो भइरहेको थियो नि, दुई चम्चा खाँदा त तितो हुन्छ त फेरि। त्यस्तै हो। त्यो भएर चाहिँ अनि बिहा भन्ने कुरा चाहिँ जसले पनि गर भन्छ होइन। अनि सेलिब्रेसनको कुरा हुन्छ, अब भ्लगर भ्लगर भनेर मान्छेहरू पुरा उ गर्छ, के बनाउने यो के बनाउने यस्तो यस्तो भन्ने हुन्छ। तर त्यही भ्लगरको भित्रको वास्तविक घटना चाहिँ विरक्त लाग्दो हुन्छ कि कतिजनाको।
हो।
मेरो विचारमा।
हो।
सबैको छैन होला, यो मैले इमेजिन मात्रै गरेँ कि, फेरि भ्लगरलाई भनेको होइन नि, तैँले मलाई भनेको भन्नु मिल्दैन त्यो। त्यो इमेजिन, जसरी म भ्लगर, म आर्थिक अवस्था कमजोर भएको भ्लगर, बल्ल पल्ल क्यामेरा स्यामेरा किनेर यताउता टाइटु गरेर क्यामेरा किनेर म भ्लगर भएँ। भ्लगर त त्यहाँ त डेन्जर डेन्जर गर्नु पऱ्यो नि त, दुखियाको भ्लगर, पुरै खानु नपाएको भ्लगर गऱ्यो भने चाहिँ फेल हुन्छ, चिलिम फलिन्छ। डेन्जर नि छ भ्लगर पनि फेरि हाँ पुरै गर्छ, भरे भित्र चाहिँ अनि भ्लगर भ्लगर भनेर पुरै उफ्रिन्छ भन्छ, भरे लास्टमा भित्रको वास्तविक कुरा खोजेर आउँदाखेरि खोक्रो।
खोक्रो।
भ्लगर। अनि त्यति बेला के गर्ने त? पुरै खोक्रो छ रे ल तिमी डेन्जर भ्लगर, भित्र पुरै खोक्रो, जिउको खोक्रो होइन, आफ्नो के भन्छ अब आफ्नो लाइफमै चाहिँ अब सबैजना धनी त हुँदैन नि त होइन।
सबै कुराहरू अब
त्यो कन्डिसनमा भने चाहिँ खानै नपाउने त होइन, जस्तै भए पनि अलिकति, जस्तै भए पनि अलिकति उनी अलिकति नाजुकै स्थितिको पऱ्यो अरे। अब म चाहिँ भ्लगर भने नि अब तिमी नै होइन, I don't मेरो भाइ मेरो हिरो भनेर म चाहिँ मेरो त I love my vlogger, I love my friend भनेर पुरा गरेँ नि। अब वास्तविक त थाहा छैन, उसले त भन्दैन नि त वास्तविक त। अब लास्टमा पुरै डिप भएपछि त उसले भन्ने कर लाग्छ, भनेपछि यस्तो यस्तो भनेपछि भोलिपल्टदेखि तपाईँको लाइक आउँदैन, यो याद गर्नुहोस्, भोलिपल्टदेखि लाइक आउँदैन। योसँग गयो भने त म पनि यस्तै हुन्छु भनेर साइड लाग्नुहुन्छ।
ओहो, साइड लाग्छ।
खाना खाने फेरि यहाँ पो आएछ, ढिलो हुन्छ।
ल फेरि डिस्टर्ब भयो त बा।
अब भाइ आएको थियो, अब खाना खानु बोलायो त्यसले।
आइरहन्छ।
अब खाना खाने टाइम पनि त भयो नि त, 1 बजे होइन।
यस्तो मिठो गफ भइरहेको थियो।
अब लन्च भनेको त अब 12-1 बजी नै हो
एक त अनि यहाँ बजि नै सक्यो नि। यहाँ बाजे के अरे बडाको यो पुरै डरलाग्दो छ है यो घडी।
रिया रिया निहा के हो त्यो?
होइन। अब त्यही हो होइन, अब खाना खानु जानुपर्ने भयो। आजले यति गर्ने, मेरो मनको भासहरू निकालेको, एउटा सोचेको एउटा फिलिङ्स हो, यसमा नराम्रो नसोच्नुहोस् होला होइन। अब कमेन्टहरू पनि राम्रो।
तपाईँलाई एकचोटि त्यो जिन्दगी के हो भनेर सोच्दा सोच्दा के भयो अरे बडा?
मलाई एकचोटि के भयो थाहा छ, राति सुतिरहेको थियो, मलाई यो कसैले पनि सिकाएको पनि होइन है, राति सुतिरहेको थियो, अचानक मान्छे भनेको के हो भन्ने क्वेसन आयो म आफू आफूमै।
सुत्दा सुत्दै।
सुत्दा सुत्दा अचानकै आएको हो, कसैले पनि मलाई सिकाएको होइन यो क्वेसनै।
बडोले सोधेको मैले अस्ति 2 वर्ष अगाडि आएर समेत।
मैले यसलाई पनि भनेँ धेरै, मान्छे भनेको के हो। त्यति बेला मेरो बुढीसँग अलिकति स्ट्रेस थियो, अलिक डिप्रेसनमा त्यस्तो थियो कि मेरो त्यो टाइममा। अनि आफू आफूमै सोचायो क्या, मान्छे भनेको के हो त आखिरमा? काटे रगत निस्किनु रे, निचारे गु निस्किनु रे, रुनु रे, हाँस्नु रे, फिल्म हेर्नु जानु रे, फिल्म हेर्दाखेरि रमाइलो हुनु रे, यता बुढाबुढीको फेरि झगडा पर्दा रुनु रे, बच्चाहरूलाई पढाउनु पठाउनु रे, आखिरमा के हो त? केटी मान्छे चाहिनु रे, केटाकेटी नै हुनुपर्ने रे, फेरि नेगेटिभ पोजिटिभै हुनुपर्ने रे, आखिरमा खास के हो त मान्छे? काट्दा दुख्नु रे। अहिले हामी नै यस्तो, हामी नै मान्छे नभएको त भ्लग गर्नुपर्ने झमेला, ला दुःख पायो भनेर बिचरो ठेलामा तरकारी बेचे, यत्रो उकालोमा पनि आलुको त्यो ठेला गाडा यसरी चलाइरहेको हुन्छ है। मान्छे चाहिँ सबै एउटै हो, त्यो मान्छे चाहिँ त्यस्तो किन हुनु रे? कोही मान्छे फेरि वार वार क्यासिनोमा पैसा खर्च गर्यो भने कहिले पैसा पनि नसक्नु रे, जिन्दगीभरको मजा उसलाई पनि हुनु रे। अनि आखिरमा चाहिँ त्यो बरु नबनाइदिएको हुन्थ्यो नि, मान्छे नै नबनाएर आनन्दै होइन त। ज्योतिषीले पनि हेर्नु परेन, यसलाई यो पऱ्यो भन्नु पनि परेन, प्रधानमन्त्रीले यो गर्यो भन्नु पनि परेन, यो देश यो भन्नु नि, धरतीले त कसैलाई पनि छोड्दैन नि बाबु। धरतीले युज गर्नु दिन्छ के, मलाई युज गर, मलाई युज गर भन्छ के। धरतीले त छोड्दैन नि त, लास्टमा छोडेर जानुपर्ने, धरती त धरती हो।
भोलि यो संसारै कोल्याप्स भयो भने धरतीले समालेर लाने हो नि त, कसले लान्छ त? त्यो के अरे अहिले भर्खर जितेको अमेरिकाको के अरे डोनाल्ड ट्रम्पले पनि लाँदैन, सबै धरतीले नै युज गर्नु दिने हो।
डोनाल्ड ट्रम्प।
अब हामी दराज ल्यायौँ नि, दराज ल्यायो नि, यो धरतीले दिएको दराज हो नि त, रुखबाट भएको हो। अब यसले त धरतीले नै माग्छ नि त, पछि त कुहेर जान्छ, धरतीमा बिलाएर जाने हो नि त, कुहेर जान्छ, बाले पनि खरानी भएर जाने हो यो। त्यो भएर मैले मान्छे भनेको चाहिँ के हो, मैले त्यसको एन्सरै पाइनँ कि। तपाईँहरूले यसो सोच्नु त के हो त मान्छे भनेको? सर्वश्रेष्ठ प्राणी त भन्छ। अब सर्वश्रेष्ठ प्राणी भनेर के भन्नु, सर्वश्रेष्ठै बेहोरा पनि त्यस्तै खालको हुन्छ फेरि मान्छेहरूको।
हो नि।
प्राणी सर्वश्रेष्ठ भयो, मान्छे नै सर्वश्रेष्ठ भएको अनुसार मान्छे नै राक्षस भयो कि अहिले। अब चाइनातिर हेर्नु त, खानै नहुने चिज पनि खाइरहेछ, साङ्लो पनि खाइरहेछ, कुकुर खाइरहेछ, अस्ति चाहिँ गधा ढ्याँचु ढ्याँचु गधा पनि खाइरहेछ।
कुकुर खाइरहेछ, सर्प खाइ।
भनेपछि मान्छे भन्ने कि पशु भन्ने कि राक्षस भन्ने, खाने नहुने कुरा पनि खाइदिइरहेछ। अनि भगवान्ले त खाने चिज त राखेको हो नि त, माछा त्यस्तो समुद्रमा दिएछ, खसी भन्छ, कुखुरा भन्छ, यो त्यो भन्छ त, अनि खानै नहुने चिज पनि खाइदिने। आमामामा, त्यो लामो लामो जिब्रो थियो, त्यो कमिलाहरू तान्ने हुन्छ नि, एउटा कस्तो पातै पात भएको जस्तो जिउ हुन्छ नि, लामो खालको लामो लामो त्यो कमिलाहरू, त्यो पनि खाँदो रहेछ।
कमिलियन।
कमिलियन हो कि अब कोमली हो त्यो त थाहा भएन है, त्यो पनि खाने रहेछ। आमामामामामामामामा भनेपछि मान्छेले नखाएको चिज चाहिँ के होला त? चमेरा पनि खायो ल, ब्याट ल भ्याम्पर होइन चमेरा, रगतमा त्यो चमेराको सुपले अब कस्तो खालको चिज खायो, अब मान्छे होइन कि राक्षसै भइसक्यो मान्छे।
चमेरा त उनीहरूको त झन्
अब भगवान् पनि कन्फ्युज भइसक्यो कि किन मैले बनाएको होला नि यस्तो मान्छे भनेर, भगवानै कन्फ्युज भइसक्यो होइन त।
भयो भयो।
अब अहिले पूजापाठ त तपाईँको तिम्रो मेरो विचारमा फर्मेलिटी मात्रै हो कि पूजापाठ पनि डर सर त्यो के छ भनेदेखि अहिले देखावटीको जिन्दगी भयो कि अहिले। भित्र मनबाट अब कोही जान्छ त, हामी म इभन म पनि त पशुपति जाने, म इभन पनि जाने कि नै एउटा डरले गएको हो नि त, सेल्फिस हो त्यो पनि एउटा क्या, जानुपर्छ भगवान्को ठाउँमा पूजा गर्नुपर्छ, सेल्फिस होइन त्यो, सेल्फिस हो कि आफ्नो मतलबको लागि हो कि। जस्तो मैले कुनै पनि पाप काम गरेँ, है जानुपर्छ भगवान्को पूजा गर्नुपर्छ, पाप निस्किन्छ, मतलबै त हो त। अनि खालि भगवान्लाई चाहिँ माग्ने माग्ने, अनि भगवान्लाई पनि अलिक डोनेसनहरू पनि डल्लाको डल्ला भगवान्ले मागेको छ मलाई डोनेसन दिएन भनेर सोचेँ, मलाई यति लाख दिएन मागेछ, मलाई सुन गरगहना दिएन मागेछ त भगवान्ले मागेछ नि, भगवान्ले त दिने हो नि, भगवान्ले त तँ आँट गर म पुर्याउँछु भन्छ कि भगवान्ले। तिमीले राम्रो काम गर्यो भने भगवान् खुसी हुन्छ, तिमीले अरूलाई राम्रो गर्यो भने भगवान् खुसी हुन्छ, तिमीले अरूलाई राम्रो हेल्प गर्यो भने, दुःख सुखमा पर्दा हेल्प गर्यो, त हरेक कुरामा हेल्प गर्यो भने भगवान् खुसी हुन्छ हो कि। भगवान्कोमा गएर यसो ढोक्दा जानुपर्छ ढोक्नु, त्यो यो होइन कि दिनका दिन जाने, कहिले काहीँ जाने। भगवान् आफ्नो मन हो कि, आफ्नो मनबाट बिस्तारो आनन्दले 2 मिनट मात्रै मजाले प्रार्थना गऱ्यो भने भगवान्ले सुन्छ कि। दुनियाँभरको लाइन लागेर त्यहाँ गएर उनै गर्नुपर्छ भन्ने पनि छैन कि मेरो विचारमा चाहिँ त्यस्तो हो है। अब मेरो कुरा गऱ्यो भने चाहिँ अब अहिले 1 बजी एकछिनमा 2 बज्छ, फेरि खाजा खाने टाइम हुन्छ है। आजको लागि चाहिँ स्थगित गर्नु पर्ला जस्तो छ है। अब खाना खानु टाइममा भरे फेरि खाना तपाईँको सेलाएपछि चामल होला भने डर क्या, चिसो भएर।
फेरि अब बडाको डिमान्ड आयो भने, बडाको फेरि डिमान्ड आयो भने त फेरि ल्याउनु पऱ्यो नि बडाको फेरि नेक्स्ट टाइम
ल्याउनु
के चाहिँ ल्याउनु
डिमान्ड।
भ्लग के बडा चाहियो बडा चाहियो भन्यो भने त अब आउनु।
ए भयो अनि आउनुपर्छ। अनि म फेरि यो भाइहरूलाई यस्तो भन्छु, कतिजना केटाहरूको पनि कस्तो केटी मान्छे होइन, केटा मान्छेहरूको कस्तो हुन्छ नि, कोही केटीसँग लभ परेको हुन्छ, योसँग म बिहा गर्नु पाएन भने म मर्छु होला, म मर्छु, यस्तो भन्ने कहिले पनि नसोच्नुहोस्।
अँ अँ
भएन भने भएन, आफूले निर्णय गर्नु नसकेको कुरा चाहिँ भगवान्लाई छोडिदिने हो कि।
अँ अँ अँ
अब भगवान्ले जे गर्छ गर्छ, टाइम आउँछ भगवान्ले जे गर्छ गर्छ, योसँग भएन भने भएन भएन, अब भगवान् भरोसा, भगवान्ले जे गर्छ गर्छ भनेर कतिवटा आफूले निर्णय गर्नु नसकेको कुरा भगवान्माथि छोडिदिनु हो कि।
भयो, छोडिदिएँ।
अनि आफू रिलिफ भएर बस्ने हो कि।
यस।
त्यसमै देवदास जस्तो भएर बस्यो भने त गयो बाबु। 24 वर्षको मान्छे पनि 45 वर्ष जस्तो हुन्छ पुरा।
अँ
बोला ल ल भात खानु होला, अब जानु पऱ्यो, अब यस्तै हो है।
ल ल ल बडा, ल ल बडा, thank you.
ल ल ल
अब फेरि अर्कोचोटि हामी भेट्छौँ होइन।
जा न खाना खानु।
ल।
ल, अब नेक्स्ट टाइम भेटौँला तपाईँहरू सबलाई, होइन? अब यो मेरो एउटा कमेडी भने पनि भयो, एउटा यो यसो रोमान्टिक, यसो टाइम पास, होइन? अब आफ्नो अनुभवको कुराहरू भने हो, मेरो मनको कुरा भने।
अनुभवका कुराहरू।
यसमा अब कसैकोमा पनि त्यस्तो यताउता हुँदैन, त्यो नसोच्नुहोस्। अब आफ्नो मनको कुरा भावनाहरू त आफूले बोक्नु पाउँछ, होइन? कसैको पनि लाइफमा चाहिँ दखल अन्दाजी हुँदैन यो कुराले। म चाहिँ त्यही चाहन्छु। अब खानासाना खाने
टाइम भयो, अनि फेरि अब हामी अर्कोचोटि भेटौँला बडा।
नेक्स्ट टाइम फेरि अब नेक्स्ट टाइम चाहिँ अब यो पनि अब यो अर्कै भ्लगमा नेक्स्ट टाइम चाहिँ अब बाहिरतिर गएर यसो रमाइलो भ्लगहरू कसरी चाहिँ अब राइडहरू गर्ने, कसरी भ्लग बाहिरतिर कसरी घुम्ने, के हो कसो रमाइलो खालको, त्यस्तो खालको अरूले हेर्दा पनि रमाइलो खालको त्यस्तो खालको गर्नुपर्छ।
ओके।
यो केटीहरूको विषयको चाहिँ कुरा चाहिँ मेरो मनको कुराहरू भनेको मात्रै हो, त्यति मात्रै हो।
ओके बडा, ल thank you. ल छोटे। See you.
यो आज चाहिँ बडाकोबाट धेरै कुराहरू सिकियो।
सिक्यो है?
अब यो धेरै कुराहरू अनुभवको कुराहरू भन्नुभयो नि त आफ्नो, यो सिकिया छ। अब त्यहीमा हल्का अब माइन्ड मेकअप गरिन्छ धेरै कुराहरूमा, किनभने हामी त अहिले ग्रोथ एज छ नि त हाम्रो, भर्खर यङ, अब भर्खर ग्रो हुँदैछ। अब यस्तो यस्तो गर्दै सिक्ने हो नि त कुराहरू।
सिक्नुपर्छ,
अब धेरै कुराहरू सिकिया छ। अब अलिकति अब अहिलेको जेनेरेसनको बारेमा पनि मैले अब बुझिसकेँ, बुझ्दैछु अझै। अब बडाले पनि बुझेरै भन्नुभएको छ, ठिकै हो। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, अहिलेसम्म भेटिया छैन। अब
भगवान भरोसा।
छ, धेरै छन्, तर अब यस्तो गर्ने चाहिँ भेटिया छैन। अब त्यही हो, अब त्यस्तो पाउनु भनेको 3%मा पर्छ कि नै
याद गर्नु, फेरि एउटा कुरा याद गर्नु, केटी, जग्गा, घर, यो तिनवटा चाहिँ म यही जग्गा लिन्छु, म यही घर लिन्छु, म यही केटीलाई बिहा गर्छु भनेर चाहिँ कहिले ग्यारेन्टी नहुनु है।
हो।
केटी, रक्सी र यो केटी, घर र यो जग्गा चाहिँ भगवान्ले जहाँ लेखेको हुन्छ त्यहीँ हुने रहेछ। मैले यो चाहिँ परिपक्व थाहा पाएँ। किनभने अब हामी एउटा धर्मग्रन्थमा अब भगवान्हरू मान्ने हिन्दू उसको भएको भएर पनि हामी कतिवटा आस्था पनि राख्नुपर्ने हुन्छ भगवान्लाई। अब आफूले अब जस्तो कि उसले भन्छ नि, उसलाई मन पराउने कति हजारौँ छ नि त, हजारैसँग त बिहा गर्नु त मिल्दैन नि त, मिल्दैन, एकैजनासँग हो। त्यो चाहिँ अब भगवान्ले यहाँ लेखेको छ, जोसँग हुन्छ त्यही हुन्छ। यसलाई म रिताला गर्छु भनेर सिताला गर्छु भनेर हुँदैन, हो कि होइन? त्यो भएको भएर चाहिँ घर, जग्गा र चाहिँ लेखेकै हुनुपर्ने रहेछ मेरो विचारमा चाहिँ।
हो बडा।
ल।
ल है बडा।
ल, ल है।
ल, बाई बाई। कस्तो लाग्यो भन्नु होला, कमेन्ट जस अब नराम्रोहरू छ भने अब त्यस्तो नराम्रो नसोचिदिनु होला, जस हाम्रो
कमेन्ट गर्नु होला है। बडा छोराहरूको यसो part of fun, enjoy, entertainment.
अब यस्तै कुराहरू फेरि एकचोटि बढेको पनि ल्याउला।
ल्याउला, म ल्याइहाल्छु नि यस्तो त।
होइन? अब अहिलेलाई चाहिँ लेट भइसक्यो, अब खाना खान जान्छु। अनि है त।
ल, ओके। सो या, आजको अब यति नै थियो। सो आज हामी चाहिँ मेन स्पेसल चाहिँ द बडा सो भनेर चाहिँ हामीले गरेको, बडाको अनुभवहरू सुनौँ, मनका कुराहरू भनेर। सो it was fun अनि रमाइलो लाग्यो, धेरै कुराहरू बुझियो, थाहा पाइयो नयाँ कुराहरू, होइन? अब आफ्नो अनुभव सेयर गर्ने त हो नि। सो कस्तो लाग्यो बडाको बारेमा पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि बडाको डिमान्ड आयो भने चाहिँ फेरि अर्को सोमा बडासँग अलिकति केही डिफ्रेन्ट टाइपको लिएर आउने कोसिसको साथ अहिले म पनि बिदा हुन चाहन्छु। Till then, stay safe, stay healthy, stay happy. Love you all. च्यादर च्यादर।
What they gon' do?